मान्य सभामुख महोदय, नवनियुक्त मुख्यमन्त्रीलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफल रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकालमा कर्णालीका विकराल समस्याहरूका विरुद्धमा लड्न थप एकता, सहकार्य र समझदारी अझ बलियो बन्दै जानेछ भन्ने विश्वास व्यक्त गर्दै म मूल कार्यसूचीमा प्रवेश गर्न चाहन्छु। मान्य सभामुख महोदय, सार्वजनिक लेखा समितिले आफ्नो कार्यक्षेत्रभित्र रही प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन प्रदेश सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्ने व्यवस्था छ। आर्थिक वर्ष 82-83 मा समितिका जम्मा 27वटा बैठकहरू सम्पन्न भएका छन्। समितिका बैठकहरूमा समितिको कार्यक्षेत्र अन्तर्गतका विषयहरूमाथि व्यापक छलफल, अध्ययन एवं विचार विमर्श गरिएको थियो। विशेष गरी महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, बेरोजु फर्स्यौट, आर्थिक अनुशासन कायम राख्न प्रदेश सरकार एवं अन्तर्गतका निकायहरूलाई विभिन्न निर्देशनहरू दिएको थियो। यस प्रतिवेदनमा समितिको प्रारम्भिक परिचय, समितिको कार्यविधि, समितिको निर्णय एवं निर्देशन, निर्णय कार्यान्वयनको अवस्था र समितिको निष्कर्ष लगायतका विषयहरू समेटिएका छन्। समितिले महालेखा परीक्षकको पहिलोदेखि छैटौँ वार्षिक प्रतिवेदनहरूमाथि विगतमा दिइएका 843वटा निर्देशनहरूलाई एकीकृत गरी पाँचवटा समूहमा वर्गीकरणसहित सम्बन्धित मन्त्रालय एवं निकायमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। उक्त निर्देशनहरू कार्यान्वयन हुनेमा समिति विश्वस्त छ। यस अतिरिक्त महालेखा परीक्षकको सातौँ वार्षिक प्रतिवेदनमाथि समितिमा व्यापक छलफल भइरहेको छ। मन्त्रालयहरूका केही ढिलासुस्तीका कारणले गर्दाखेरि सातौँ वार्षिक प्रतिवेदन अहिलेसम्म हामीले सभामा त्यसको प्रतिवेदन पेश गर्न सकिरहेको स्थिति छैन। अन्त्यमा समितिको कार्यालय मार्गनिर्देशन गर्नुहुने माननीय सभामुखज्यू र उपसभामुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिमा सक्रियतापूर्वक सहभागी भई समितिको काम कारबाहीलाई सफल तुल्याउनुहुने समितिका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी समितिको बैठकहरूमा उपस्थित भई आफ्नो अमूल्य राय, सुझाव तथा पृष्ठपोषण प्रदान गर्नुहुने प्रदेश सरकारका पदाधिकारी, समितिको काममा अहोरात्र खटिनुभएका समिति सचिव लगायत समिति सचिवालयका कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। मान्य सभामुख महोदय, मान्य सभामुख महोदयको अनुमतिले कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 172 को उपनियम 1 बमोजिम सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2083 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।